आमामामामामा तोरी बारीको फोटो कस्तो बबाल थियो भनेर जामा
हामी चाहिँ बिहे गरेको यत्रो वर्ष भयो साथीहरू, पहिलोचोटि जान लागेको।
मलाई अल्लारे साइलोले हेरिरहेछ। भान्जी हेलो भन, हेलो भन। यसरी हामी चाहिँ धेरै टाढा आइसकेका छौँ साथीहरू। कौचा करले रे खै ढोक त गरौँ। दिदी आउनु त, तपाईँको बुहारीले कसरी खान लाग्यो? Hello everyone, welcome back to our YouTube channel. साथीहरू स्वागत छ हजुरहरूलाई आज फेरि हाम्रो वान्स अगेन नयाँ दिन नयाँ भिडियोमा। सो आज चाहिँ मैले मेरो बुढीलाई कतै स्पेसल ठाउँ, अहिलेसम्म नलगेको ठाउँ, अहिलेसम्म नगएको ठाउँ, मेरो बुढीलाई त्यो ठाउँमा लगेर जाँदैछु। Let's see मेरो बुढीलाई कस्तो लाग्छ त्यो ठाउँ, हेरौँ है त। बेबी आफू अहिलेसम्म त्यो ठाउँमा गएको छैन है, जुन ठाउँमा मैले आफूलाई भनेको थिएँ नि। आज चाहिँ जे जस्तो भए पनि घुमघाम गर्नको लागि चाहिँ दुई बुढाबुढी कसिएका छौँ के अरे जानको लागि। Are you ready?
Ready. साथीहरू कहाँ आधी बाटोमा पुगेको, हामी त फेरि फर्केको। बिचरा अस्ति नै हामी रुपेटा गएको बेलामा अनि तिहारमा टिका लगाउने बेला फुपूलाई दिने भनेर ल्याइदिएको थियौँ नि त। अनि फुपू आउनु भएन योचोटि, अब त्यो पनि लगेर गइदिउँ न त धोती होइन, किन राख्ने रे, हामी त बिर्सेछौँ पुरै। आयो साथीहरू आयो, अघि नै लग्ने भन्ने त सोचेको थियो, तर सुतेर उठ्यो नि त, बिर्सेछु कि मैले त। सरासर गएछौँ हामी त।
भयो
बाई बाई काले। लौ त साथीहरू, अब फलफुल पनि किनियो। अब चाहिँ हामी फुपूको घरतिरको बाटो लाग्दैछौँ होइन। अब हामी चाहिँ बिहे गरेको यत्रो वर्ष भयो साथीहरू, पहिलोचोटि जान लागेको। मलाई त अप्ठ्यारो अप्ठ्यारो जस्तो कस्तो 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 पो लाग्न लाग्यो साथीहरू। अब फुपूले त पहिलेदेखिबाट देख्नु भएको हामीलाई, फुपू आइराख्नुहुन्थ्यो। अब दिदीहरूले नि एक दुईचोटि देख्नु भएको, तर त्यति धेरै क्लोज छैनौँ नि त। अनि त्यो भएर चाहिँ अब अप्ठ्यारो लाग्यो क्या साथी मलाई चाहिँ। अब भिडियो त हेर्नुहुन्छ अरे सबैजनाले, अब भिडियो हेरे पनि अब रियलमा भेट्दाखेरि त अप्ठ्यारो हुन्छ नि त। अब कसरी बोल्छ, के छ कसो छ भन्ने कुरो हुन्छ। अब फुपूहरूले त देखिराख्नु भएको, अब अरू गाउँको यताउता मान्छेहरू हुन्छ नि त, अप्ठ्यारो हुन्छ साथीहरू गाउँमा होइन। त्यो भएर चाहिँ अब लाज लाग्यो कि क्या हो मलाई त, लाजभन्दा पनि के लाग्यो बेबी,
लाजै लाज जस्तो मानेछु मैले।
भर्खरै भगाएर चिनाउन लाग्छ नि आफ्नो परिवारसँग, त्यस्तो पो फिल भयो मलाई त। अब पहिलोचोटि जान लागेको त यत्रो वर्षसम्म नगएको भनेको कहाँको कुरा गर्नु त ल। कतिचोटि बिचरा फुपू आएको बेलामा कति गुनासो गर्नुहुन्थ्यो कि तिमीहरूको बुढाबुढी त हाम्रोतिर आउँदैन हौ भन्दै कराउनुहुन्थ्यो कि बिचरा। अब फुपू पनि एउटै हो नि त फेरि। अब हामी यत्रो वर्ष भयो नगएको, भदैले बिहे गरेर ल्याएको यत्रो वर्ष भइसक्यो अनि नआउने भनेर गुनासो गर्नुहुन्थ्यो। अब हाम्रो पनि त्यस्तै त हो साथीहरू, अब कहिले के कहिले के भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन होइन। अब त्यो भएर जान पाएको थिएनौँ। अब योचोटि त फाइनली अब जेसुकै होस्, अब फुपू पनि अस्ति तिहारमा आउनु भएन, त्यही भएर पनि हामी जाँदैछौँ भेट्नको लागि। अब त्यही हो, नर्भस, I'm so nervous भन्ने जस्तै भइरहेको छ साथीहरू मलाई त। अब म त म भइहालेँ साथीहरू, नयाँ आएको मान्छे। मेरो बुढो चाहिँ कति वर्षपछि जान लाग्यो तपाईँ?
आफ्टर लङ टाइम पछि बेबी,
लङ टाइम नभन्नु न, वर्ष तोक्नु त खै।
6-7 वर्षपछि
साथीहरू मै आएको कति वर्ष भइसक्यो, 6-7 वर्षपछि जान लाग्यो अरे मेरो बुढो। यहाँ बाटो थाहा छ कि छैन भन्ने कुरो हो फेरि, थाहा छ?
थाहा छ बाटो।
आज फुपू स्योर तर्सिनुहुन्छ आज,
फोन सोन पनि गरिरहेको छैन, आउँछन् पनि भनिरहेको छैन, घर कोही नहेरे कि बेबी।
ताला लगाएको अरे के, कुर्दा कुर्दा फर्केर आउनु पर्यो भने के गर्ने फेरि।
कोही बात नै।
साथीहरू अब यत्रो वर्षपछि पुरै जान लाग्यो अनि तर्सिन्छन् कि नै मान्छे भन्नु त ल। यत्रो वर्षसम्म जाँदै नगएको मान्छे, त्यही पनि फोन पनि गरेन, केही पनि गरेन, हामी सिधै त्यहाँ गएर आऊ गरेर तर्साउने भनेर के।
म आउने बेलामा यो पुल बनाएको थिएन, अब भन।
यो पुल बनेको थिएन ला भनिसकेपछि त बड्डो भइसकेछ यो पुल पनि, बड्डो पुल भयो कि हामी भयौँ, हामी पो भयौँ त, पुल त नयाँ हो
बनेको थिएन, हामी भयौँ। ठाउँ त जस्ताको त्यस्तै रहेछ।
हो। तर यस्तो भित्रभित्र पनि कस्तो पिच रोड बनेको साथीहरू, किन हुँदैन हाम्रो त्यहाँनिर रोडनिर बाटो पिच नबन्ने फेरि।
यहाँ धेरै जनसङ्ख्या छ, धेरै विकास छ, धेरै छ नि त।
हाम्रो फेरि त्यहाँ गाउँ सानो छ नि त साथीहरू, यो फेरि भित्रभित्र कति ठुलो रहेछ क्या गाउँ गाउँ भित्रभित्र। आम्मामामा कत्रो कत्रो हो क्या परालको गुन्यो पनि एउटै घरको होला यो।
हो नि।
राम कति आयो धान। सानो ठाउँ सानो छ नि, त्यो ठाउँ कहिले पनि विकास हुँदो रहेछ कि साथीहरू, चाहे त्यो गाउँ नै किन नहोस्, ठुलो छ भनिसकेपछि त्यो ठाउँ चाहिँ विकास हुँदो रहेछ के। यो कुरा चाहिँ बुझ्यो जिन्दगीमा। हेलो अझै फुचाफाचीहरू पनि पुरै थाहा पाइसकेको छन् साथीहरू, क्यामेरा देख्ने बित्तिकै हेलो भन्नलाई हाल्छन् पुरै।
आम्मामामा साथीहरू, यतातिर त खतरा विकास भएछ त, गाउँपालिका पनि भएछ, अनि त्यसपछि पुल पनि बनेछ होइन। अहिले चाहिँ म र मेरो बुढी चाहिँ फुपूको घर जाँदैछौँ होइन। अनि बुढीले चाहिँ एउटा सल्लाह गरेको छ, पहिला तपाईँ जानुहोस् हेलमेट सेलमेट लगाएर, अनि त्यसपछि त्यहाँ के भन्नुहुन्छ, कस्तो रियाक्सन दिनुहुन्छ, भिडियो बनाउँदै जानु भनेको छ कि रे।
त्यो फेरि ऊ नगर्नु है, फेरि आवाज फेरि आफ्नो निकालेर नबोल्नु, अर्कै निकालेर बोल्नु।
ल
त्यो ऊ पनि ढाक्नु कि आँखा पनि ढाक्नु, नचिनिनु हुनु पर्यो त।
ल ल ल
अनि यस्तै गरेर ठस्स बस्नु त्यहाँ गएर है। ल जानु आउनु।
फाइभमा छ घर चाहिँ यही हो साथीहरू है। अब मान्छे पो कता छन्? बजै खै, बजै खै, बजै खै, बजै हुनुहुन्न? को छ यहाँ?
मम्मी।
मेरा बाबै, मेरा बाबै, झुलभित्र माछा परेनन् भने आफू झुलभित्र मान्छे। ल हेर्नु साथीहरू, अरू मान्छे उहाँ माछा मार्नको लागि खोला पुगेका छन्, कता पुगेका छन्, यहाँ मान्छे झुल थापेर आफू परेका छन् त्यहाँभित्र। माइजू आउनु भएको छैन। खै फुपू, खै फुपू के कति बेला आउनुहुन्छ? फुपू हुनुहुन्न रहेछ साथीहरू यार, फुपूलाई सरप्राइज दिउँ भनेको। देखिहालेँ यिनी भान्साले फटा रहेछन् कि यिनी भान्सा पनि। बेबी पलान चौपट, फुपू चाहिँ जङ्गल।
जङ्गल
यहाँ दिदी पनि हुनुहुन्छ, फुपूहरू पनि हुनुहुन्छ, सबले मलाई आउँदैन आउँदैन भन्ने, आएपछि मान्छे कोही जङ्गल कोही कता। हुन त अब फोनै नगरी आउने मान्छेलाई कसले स्वागत गर्नुपर्छ यहाँ फुलमाला लिएर। बेबी यस्तालाई त हान्ने अझ उल्टै पऱ्यो जटारोले।
झराहरूले
दिदी आउनुभयो, उहाँ चाहिँ हाम्रो ठुलो दिदी। दिदी के छ हालखबर, आरामै हुनुहुन्छ?
त्यहाँ
कौचा करले रे खै ढोक त गरौँ, खै ढोक त गरौँ। भाग्छन् कि यस्ता त छन्, अनि त्यही त अनि आउँदैन त म। खै ढोक गर्ने अलि त आउनु, बाहिर आउनु पहिला, बाहिर दिदी बाहिर आउनु के कौचा करले रे, जल्दी आऊ रे बाहिर। ल यस्ता त छन् मान्छे, अनि क्यामेरा देख्यो भने त चार कोस टाढा भाग्छन् मान्छेहरू। ल त फाइनली साथीहरू, दिदी पनि अहिले क्यामेरामा आइसक्नु भएको छ एकदमसँगले। दिदी के छ त अरू हालखबर? क्यामेरामा हेलो गाइज गर्ने होइन त? हेलो गाइज गर्नु।
मलाई आउँदैन कि नगराबे,
यहाँ बस्नु त पहिला, तपाईँसँग एउटा गोप्य कुरा गर्नु छ क्या, बस्नु पहिला। यहाँ आफ्टर अ लङ टाइम पछि भाइ घरमा आएको, अनि भाइलाई केही स्वागत छैन, अनि कौचा करले रे?
मलाई आउँदैन कि आउनै पाएन। अब स्वागत गरिरहेको छु त यहाँ कुर्सी ल्याएर दिइरहेको
अनि बहिनी नि त तपाईँ, ऊ बुहारी बस्दैन क्या तपाईँ, बस्नु त बहिनी है त।
बस्नु न तपाईँ कुरा
यहाँ दुई भाइको अलिकति कुरा जमाम। ए यहाँ बहिनी है त, ल हेर्न, ल हेर्न अलि।
नगर क्या बाबु।
लौ त साथीहरू, आउन के पाएको थियो, चाउमिनले स्वागत भइसकेको छ यहाँ। अब यहाँ हाम्रो ठुलो दिदीले चाउमिन मगाएर चाउमिन खाँदैछौँ। Then अब कान्छी दिदीको घर जानुपर्ने हुन्छ। अब दिदी दिदी भनिराख्नु भएको छ दाइ तपाईँले भनेर भन्नु होला। अनि हाम्रो चाहिँ फुपूको ठुली छोरी, अब कान्छी छोरीको घर चाहिँ अहिले यहीँनिर छ, उहाँ पनि जान्छौँ अहिले। अब माइली र साइली चाहिँ अन्त्य अलि टाढा हुनुहुन्छ। हाम्रो जुन बुवाको सन्तान छ नि साथीहरू, मगर सन्तान, त्यसमा चाहिँ बुढो हाँगो भनेको एउटा फुपू यहाँ जुन बस्नुहुन्छ उहाँ, अनि एउटा हाम्रो बुवा, अनि एउटा ठुलबुवा हुनुहुन्छ। ठुलबुवा त बितिसक्नुभयो, सुजनको बाबा, जुन सुजन हाम्रो घरमा बेला बेलामा आउँछन् नि, ऊ सुजनको बाबा त बितिसक्नु भएको छ होइन। त्यही भएर दुईजना मात्रै छन् बुढो हाँगो। र बाँकी चाहिँ जति पनि यिनी यहाँ देख्नु भएको छ नि मलाई, यहाँ दिदीहरूलाई, हामी त सबै चल्ला मल्ला हो साथीहरू। यहाँ आइसकेपछि सबै मान्छेलाई चिनजान त गर्नु पऱ्यो होइन बेबी? ओहो यो त लाज हुन्छ है बेबी यसरी खायो भने त। जा दिदी आउनु त, तपाईँको बुहारीले कसरी खान लाग्यो?
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हुन त यहाँ च्यालेन्ज भिडियो हेर्नुभयो होला त नि, त्यस्तै खान्छु मैले।
ल त साथीहरू यो खाम, अनि त्यहाँदेखि त्यसपछि फुपूहरू पनि आउनुहुन्छ होला, अनि उतातिर जाने। फाइनली अहिले चाहिँ हामीले नास्ता पनि खाइसकेका छौँ होइन। अनि हाम्रो फुपू पनि आइसक्नु भएको छ।
तपाईँले आवाज ननिकाल्नु है,
अब एकछिन फुपूलाई पनि देखभेट गराइहालौँ। अब हजुरहरूले त चिन्नु नै भएको छ होला, बेला बेलामा चाडपर्वको बेलामा हाम्रो फुपू हाम्रो घरमा आउनु भएको हुन्छ। मेरो बुढीले फेरि अचम्मै गर्नु लाग्छ लो योसम्म त
नचिनिने आवाज बोल्नु है फेरि। यो पनि लगाउँछ ज्याकेट पनि
चिनिहाल्नुहुन्छ होला क्या, किन नचिन्ने र मान्छेले आफ्नो भैँसीको दुध त चिन्छ अरे।
आउँदै
अनि
लगाउनु यो पनि लगाउनु भित्र पनि नचिन्ने।
चिनिहाल्नुहुन्छ कि? ल बरु आफूले समात्देऊ।
म किन समात्ने हो र?
ल न, मैले यस्तो गरेँ भने त जिस्के थाहा पाइहाल्नुहुन्छ कि।
नाइ त्यो उ त्यो आँखाको भित्रको लगाउनु न, आँखाबाट चिन्ने हो। अनि
ल दिदी आइदिनु भयो, कान्छी दिदी आइदिनु भयो।
छि
अल्लाह रे, कान्छी दिदी आइदिनु भयो।
रोक्न रोक्न,
दिदी फुपू खै
मेरो बुढी हराएर आएको भन्दै
चिनिहाल्नु भयो नि।
केही मतलब हो त?
केही मतलब भयो त? चिन्नु न होला भनेर झन् किन चिन्दिनँ अरे।
किन चिन्दिनँ त?
ल हेर यो कट्ठो यो, हे प्रभु,
त्यो कट्ठा पनि माथिल्लो टाउको त फर्का खाएकातिर
चिनिहाल्नु भयो नि, चिनिहाल्नुहुन्छ कि?
बर्बाद भयो साथीहरू। ओ भान्जे के भयो?
मान्छेले आफ्नो भैँसीको दुध त चिन्छ भनेपछि अनि हामी त खुन पऱ्यौँ नि।
त्यो भारीले जिताएछ कि जानु त ल्याउनु त त्यो भारीलाई। धगले छ नि त्यो भारीले बिचरा। गर्नु भयो भारी? ओहो
यहाँ मेरो कान्छी दिदीको घर जाउँला भनेको थिएँ मैले नि साथीहरू। ए कान्छी दिदी यहाँ आइहाल्नु भयो।
ल हेर न यसको।
दिदी एकचोटि फेस देखाइदिनुहोस् त मलाई। अल्लाह रे साइलाले
नै त्यो भिडियो भएको त्यो भिडियो लगाइदिन्थ्यौँ बिचमा।
एकचोटि फेस देखाइदिनु न।
पहिलाको त्यो नाचेको कस्तो थियो?
हेलो हेलो भनिदिनु नि त। ल हेलो हेलो मात्रै भन्नु, हेलो मात्रै। यस्तो जातिपिति किन भयो क्या फुपू? आउनु त यता। तपाईँको जेठी छोरी पनि क्यामेरामा नआउने भिडियोमा, तपाईँले मात्रै हेलो भनिदिनु त। हेलो एभ्रीवान नाचिदिनु त ल एकचोटि अलि आँगनमा आएर।
हेलो
ल
हेलो एभ्रिवान भन्नु न फुपू, अस्ति सिकाएको होइन?
मलाई अल्लाह रे साइलोले म त ढले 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 जा मजा हुने नि। हो यो त चान्चुने नाचो कहाँ हो र साथीहरू, भाले नाचो पो हो त यो त। अनि
खै ढोका हो
बल्ल हो एकचोटि नचाइसकेपछि। ल त साथीहरू, तपाईँहरूले हामी दुई बुढाबुढीले एकदमै फुइँ झारेको देख्नु भएको थियो होला होइन। दिदीको घरमा जानु छ, हाम्रो एउटा कान्छी दिदी हुनुहुन्छ, ठुल दिदी हुनुहुन्छ भनेर मैले तपाईँहरूलाई धेरै नै भनेको थिएँ होइन। तर उहाँहरूले फेस नदेखाउँदाखेरि तपाईँहरू पनि डिसपोइन्ट हुनुभयो होला, विश्व सुन्दरी नै हुनुहुन्छ कि एकदमै फेसै लुकाउनु भयो त उहाँले भनेर तपाईँहरूले पनि सोच्नुभयो होला होइन। उता अब चाहिँ राम्रोसित फेस देखाइदिनु है दिदी, यता हेर्नु, नत्र कमेन्ट आइहाल्छ फेरि। देखा भन्नुहुन्छ उता म फुपू भन्नु त।
भन्नु त फुपू, हेर्नु त के हो यस्तो?
हेर्नु न, हेलो गाइस गरिदिनु न दिदी।
त्यो एउटा त्यो त्यत्रो त्यो नाचेको भिडियो थियो त थाहा छैन? त्यो भिडियो कता छ कि? बरु त्यो भिडियो देखाउनुहुन्थ्यो।
अनि बरु त्यो भिडियो देखाउँ कि दुईचोटि बाटेर नाचेको।
बाबु नदेखा न।
ल त ठिकै छ साथीहरू, अब अप्ठ्यारो मान्नुहुन्छ कि क्यामेरामा। अब त्यस्तो फेस देखाउनै लाज मानेको होइन कि, अलिकति क्यामेरा फेस गर्न अलिकति लाज लागेको मात्रै हो होइन बेबी? फुपू अघि तपाईँको बुहारी यहाँ आउने बेलामा यस्तो लाज मानिरहेको थियो होइन, अहिले लाज छ कि छैन भनेर सोध्नु त, लाज लाग्छ कि लागेन? पुरा मैले भर्खर भगाएर घर लिएर आउनु ला जस्तो गरेको थिएँ अघि। किन बेबी त्यस्तो
त्यतिकै
हो? गाइज म तपाईँहरूलाई एउटा कुरो देखाउँछु है, ल हेरिहाल्नुहोस् है। यही हो, अब यति बाहेक म धेरै देखाउन सक्दिनँ। यति आज चाहिँ यहीँ दिदीको घरमा फुपूको घरमा बसोबास हुने भयो हामी दुई बुढाबुढीको।
झुकाएर
सो यहाँ त अब बसिन्छ साथीहरू, यहाँ बस्दा बस्दै एकचोटि कान्छी दिदीको घरतिर पनि घुमेर आउनु पर्यो होइन। अनि त्यसपछि अब यताबाट अगाडिबाट कसैले हेरिरहेछ। भान्जी हेलो भन, हेलो भन, हेलो गाइज भन।
Hello guys.
कहीँ कैथा मान्छे छन् बड्डौ यहाँ त, कैथा कैथा मान्छे छन्। जाउँ बेबी होइन, मेरो बुढी कायल परेछ, तानी तानी बोलाउनु पर्ने बट्या।
नाइ भन्दा नि तानेर।
अब यिनीहरूलाई यहाँ आए आए पानी पार्नुपर्ने छ। ल त साथीहरू, यहाँ चाहिँ दाइसँग पनि भेटघाट भइसकेको छ। बेबी दाइ हुनुहुन्छ है उहाँ। ल त साथीहरू, अब सबैजनासँग भेटघाट भइसकेपछि यसो लाएर घुमघाम गरिहालौँ भनेर दिदीको घरतिर जाँदैछौँ। अब त्यतातिर घर छैन भाइ, हेर गोठ मात्रै छ, हामी त अन्त बस्छौँ भनेर भनिरहनु भएको थियो दिदीले। केही छैन, जहीँ पनि जाउँ गएर घुमघाम गरौँ भनेर चाहिँ हामी यसरी बारी बारी भएर जाँदैछौँ साथीहरू है त। रमाइलो छ है ठाउँहरू गजबको। यस्तो तोरीबारीमा फोटोसोटो हानिदिने हो कि बेबी, सर्लक्क लाएर।
पहिलाको जमानामा हामी सानो सानो हुने बेलामा के हाम्रो फोटो पनि तोरीबारीमा, हाम्रो बाबामा पनि तोरीबारीमै घुसिन्थ्यो के साथीहरू।
ये क्या बात करता है यार।
बाबामा घुस्रिन्थ्यो भन्नाले फेरि गलत नेगेटिभ धारणा जान्छ है बेबी, प्लिज अलिकति है।
नै फोटो खिच्न बाबामा घुसेर त हामी आयौँ त।
ओए ओए, what are you doing man, जे पाए त्यही बोल्ने
भन्नुको मतलब कि पहिलाको जमानाको मान्छेहरूको धेरै जस्तो फोटोहरू यस्तै फुलमा यसरी समातेको यस्तो आएको के, यस्तो
यस्तो होइन नि बेबी। हो हो त्यस्तो टाइपको।
यस्तो हुन्थ्यो क्या फोटोहरू के पहिला जमानाको के। खुट्टा फेरि यस्तो गराएर के, यस्तो गराएर हो कि नै, यस्तो गराएर।
यस्तो गराएर हुन्थ्यो नि त।
चुटाउन पाइँदैन, चुटाउन पाइँदैन बेबी, छिटो हिँड्न त्यहाँ।
अनि नभन्नु नभन्नु, यस्तो हुन्थ्यो। त्यही भएर आज हामी त्यस्तो हुन्थ्यो नि त साथीहरू।
यता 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 ल भन।
अनि त्यो भएर हामी पनि आज त्यो मेमोरी कलेक्ट गर्नको लागि यता फुपूको घरतिर गाउँतिर आएको नि त। हाम्रो त उतातिर अब सानो छ गाउँ भन्नाले पनि उतातिर हाम्रो यतितिर जग्गा नि हुन्न नि त।
सानो छ गाउँ।
अब त्यो अलिकति होटलहरू बजारहरूको एरिया भयो तिनीहरू भनेको, त्यही भएर त यतातिर आएको। हामी पनि तोरीबारीमा गएर आज फोटो खिच्ने हो क्या।
बेबी यस्तो दामी तोरी फुले यहीँ फोटो खिचौँ कि?
त्यही भन्दा कता हो तपाईँको जाने, कता हो?
दिदीहरूको उतातिर पनि होला त तोरी त। अनि दिदी हो छ भन्नुहुन्छ मुन्टो लुगा अलिकति कम्फर्टेबल भइसक्नु भयो होला भनेर क्यामेरा तेर्साएको त मुन्टो फर्काएर छा रे।
उतै गरौँला।
आम्मा साथीहरू, हाम्रो दिदी कान्छी दिदीको घर जाने भनेको चान्चुने कुरा कहाँ हो र, एउटा खोलै तरेर जानुपर्छ नि। ल हेर्नुहोस् त कि आम्मा, यसरी हामी चाहिँ धेरै टाढा आइसकेका छौँ साथीहरू। अहिले चाहिँ केही नभए पनि हामीले 3-4 घन्टाको सफर गरिसक्यौँ होला।
छि त्यसै फेरि
ल अब एउटा यहाँ खोला तरेर जानुपर्छ है साथीहरू। ल ल ल जाउँ जाउँ।
बिस्तारै आउनु, यहाँ खोलाले बगाउला फेरि।
अनि खोलाले बगाउला होइन, यहाँ अलिकति बाघ भालु पनि लाग्छ है बेबी जङ्गलमा, कृपया अलिकति सुरक्षित हिसाबले हिँड्नु होला। यो चाहिँ एकदम धेरै व्यवस्थापन गराएछ है, यो चाहिँ मन पर्यो मलाई, राम्रो राम्रो राम्रो।
परालै पराल छ त यहाँ त। के हो स्वागतको लागि मान्छेहरूले फुल ओछ्याउँछन्, हाम्रो यहाँ फेरि दिदीहरूको घर जाने बेला पराल ओछ्याइदिनु भएको छ सस्तो भएर।
अनि सो फाइनली साथीहरू अहिले चाहिँ हामीहरू दिदीको घरमा आइसकेका छौँ। यो चाहिँ पुरानो घर हो। सो अहिलेहरू चाहिँ अहिले चाहिँ यो गोठ भयो, पहिला चाहिँ घरै थियो। यही हो हाम्रो कान्छी दिदीको घर पहिलाको, अहिले चाहिँ गोठमा सीमित भएको छ। घर चाहिँ अन्तै छ है त बेबी। अब पराल हेर्ने भए जाऊँ भन्नुहुन्थ्यो कि ल पराल हेर अब हेऱ्यौ
अँ यस लामो लामो हुँदो रहेछ, पहेँलो पहेँलो हुँदो रहेछ। यी हाम्रै घरतिर हेरेर रहेछौँ।
ल। एकदम गाउँमा आएको छौँ है साथीहरू। आज चाहिँ हामीहरू यसो घुमघामका लागि। हजुरहरूलाई कस्तो लाग्छ यस्तो गाउँघरहरू हेर्दा त साह्रै रमाइलो लाग्ला नि।
बाबु भेनाजुलाई माथि
हजुर खै भेनाजु? ए भेनाजुलाई त म यहाँ जुम गरेर देखाउँछु। भेनाजु नमस्ते भेना। ढोक गरेँ है। फाइनली साथीहरू हाम्रो भेनाजु चाहिँ बुट्टाबाट झरिसक्नु भएको छ। अब ढोकभेट गरौँ है त। अरू आरामै हुनुहुन्छ बेबी? दाइसँग ढोकभेट गर्नु पर्दैन, अलिकति संस्कार यही हो सिकाएको मैले, अलिकति संस्कार भन्ने नाम छैन।
छ
आज मेरो बुढीले लाज मानेको अवस्था हो कि साथीहरू, यो हल्का लाज मानिराखेको कि मेरो बुढीले यतातिर आएर पहिलो पहिलो भेट
उदार्नु कि छिटो।
पहिलो पहिलो भेट भएर सबैसँग चिनजान गर्दाखेरि। अरू आरामै हुनुहुन्छ भेना? ल त साथीहरू कान्छी दिदीको घरतिर पनि घुमघाम गरिसकेका छौँ हामीहरूले। अब घर त न घर भन्नाले ठाउँै हो यो, यतातिर पनि अब दिदीहरूकै हो सबै होइन, यतातिर पनि घुमघाम गरिसकेको छौँ। अब बिस्तारै बिस्तारै हामी जानुपर्ने हुन्छ। त्योभन्दा पहिला हामीलाई राम्रो तोरी लोकेसन हेरेर, यो मेरो लागि होला सायद पक्कै पनि।
यता यता हेर्न कसरी हेरेर
राँगाउ दिदी हो? ए पारी त म लग्दैन है, म त राँगाउ
हेर्न, यिनीहरू को आएछन् आज यहाँ भनेर उदार्नु उदार्न
हो भाइ। के छ हालखबर? सन्चै?
हेर्न कसरी हेरेर
सोल्टी हाल्न नि बेबी अहिले फेरि सोल्टी न हो, म त सोल्टी होइन।
पुरा एङ्गल एङ्गल खोजिरहेको कतातिर हानौँ भनेर।
ल अब चाहिँ साथीहरू हामीले चाहिँ एउटा राम्रो लोकेसन हेरेर फोटोसोटो खिच्नुपर्ने हुन्छ, त्यो पनि तोरीबारीमा। फाइनली साथीहरू हामीले चाहिँ यहाँ एउटा लोकेसन पाइसकेको छौँ फोटो खिच्नको लागि। अब यहाँ चाहिँ एक दुईवटा फोटो खिच्नुपर्ने हुन्छ है त। ल त साथीहरू हजुरहरूले त हेरिहाल्नुभयो होला, आमामामामामामामा तोरीबारीको फोटो कस्तो बवाल थियो भनेर जामा जाउने नि लोटेलाई यस्तो बवाल बवाल फोटो खिचियो साथीहरू। फोटोग्राफर भाइ, क्यामराम्यान भाइ, मुख नदेखाउने मान्छे। बेबी कस्तो लाग्यो फोटो?
तर कस्तो दामी आएछ नि, कस्तो मन पर्यो साथीहरू।
आफ्टर अ लङ टाइम पछि भन्नाले अब वर्षौँ वर्षपछि खिचेको फोटो साथीहरू यो त। ए चक्कर लाग्ला जस्तो पो भयो त, बुढेसकालले छोए जस्तो छ साथीहरू। सो अब चाहिँ यहाँ खानपिन बन्दैछ हाम्रो लोकल स्टाइलमा। अब यहाँ चाहिँ दिदीले खाना बनाउँदै हुनुहुन्छ। आज चाहिँ दिदी नाच्छु पनि भन्नुभएको थियो, त्यो पनि थारू गानामा, कौचा करली रे भन्ने गानामा।
नानी ठिकै हुन्छ त।
अब यहाँ चाहिँ लोकल स्टाइलमा खाना बनाउँदै हुनुहुन्छ है दिदीहरूले, मस्त लाएर। के बनाउँदै हुनुहुन्छ दिदी?
मासु
मासु त मासु, के मासु? रोस्टा भन्नुभएको भएको थियो त मलाई त अघि त।
रोस्ट नबनाउनेहरू क्यान्सल।
र अनि साथीहरू म तपाईँहरूलाई एउटा अब मसँग घटेको अहिले भर्खरै घटेको एउटा कुरा घटना सुनाउँछु। त्यति बेला मसँग मोबाइल भएन र मात्र हो होइन, मोबाइल भइदिएको भए सायद तपाईँहरू पनि अचम्म पर्नुहुन्थ्यो होला कि।
बेहोस गर्नुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो।
खासमा अब कुरा चाहिँ के भएको भनेपछि यहाँ अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि दाइ, उहाँ दाईको सासूले चाहिँ मलाई अघि एउटा कुरा सोध्नुभयो, बाबु त बाहिर भएर छौ नि भनेर भन्नुभयो। बाहिर अब तपाईँहरूलाई थाहा नै छ साथीहरू के हो त्यो भनेको। होइन आमा म बाहिर भएको होइन, म भाइरल भएको हो भनेर मैले भने। अब बिचरा बुढापाका मान्छे होइन, अब त्यति बेलाको मान्छेहरूलाई थाहा हुँदैन नि त होइन कतिपय कुराहरू, र त्यो कुराहरूले चाहिँ कति हँसाउँछ के मान्छेहरूलाई। सो अब हजुरहरूलाई पनि अचम्म लाग्यो होला,
बुढो बुढो थाहा हुन्छ त तिमीहरूको जस्तो
थाहा पाउनु पऱ्यो नि।
हामीलाई थाहा हुँदैन रहेछ।
के भयो फुपू? बुढाबुढीले पनि अब थाहा पाउनु पर्यो, बाठो हुनु पर्यो बुढाबुढी पनि।
अनि बुढाबुढी
नै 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 सधैँ के आज सिक्यो भोलि सिक्यो, अब पुरै त्यही बेला पनि आउने हो त।
अँ अँ
अब कता बाख्रालाई घाँस, चल्लालाई कुरो पानी, अनि नानीहरू, अनि आगो बाल, भात पकाऊ, खाना पकाऊ।
अँ अँ
ल त साथीहरू अब त्यही हो होइन, अब बुढापाका मान्छेले अब जेसुकै बोले पनि अब अलिकति त्यो कुराहरूलाई रमाइलो वेमा लिनुपर्छ हामीहरूले होइन। साथीहरू म चाहिँ अब अलिअलि भाइरल भएको हो, बाहिर भएको होइन होइन, तपाईँहरूले पनि यो कुराहरूलाई बुझिदिनु होला। र अब उहाँ आमालाई पनि मैले राम्रोसँग बुझाएर आएको छु। सायद मसँग क्यामेरा भइदिएको भए तपाईँहरूलाई पनि प्रष्ट हिसाबले देखाउँथेँ को आमाले मलाई त्यस्तो सोध्नु भएको भनेर। सो अब ठिकै छ, यो कुराहरूलाई यहीँ नै छोडिदिउँ। र अहिले यहाँ दिदीले रोस्टा बनाउँदै हुनुहुन्छ, खाएपछि थाहा पाउलास् भनेर भन्नुभएको छ। खाएपछि साँच्चीकै थाहै कहिले नभुल्ने हिसाबले थाहा पाइने हो कि बेबी यस्तो गर्दै कि ओहो गाह्रो भयो कहिले भुल्न नसकेला है दिदी। अलिकति राम्रो हुनु पर्यो, बेसन हालेर, बेसारको ठाउँमा बेसन हाल्नु पर्यो। साथीभाइहरूले भन्नु होला कि यहाँ फेरि अब फुपूको घर आएर कस्तो अब इन्सल्ट गरे जस्तो गरिरहेको छ, कस्तो त्यो कुरा पनि कस्तो कस्तो गरिरहेको छ भनेर भन्नु होला होइन। नर्मली अब क्यामेरामा मात्रै हो दिदीहरू नबोलेको साथीहरू, नत्र पनि वास्तविक वेमा भन त बेबी आफै।
अँ बोल्नुहुन्छ पछाडि, अफ क्यामेरा बोल्नुहुन्छ।
अनि यति रमाइलो मान्छेहरू हुनुहुन्छ नि, त्यही भएर अब दिदीहरू पनि पहिला पनि यस्तै नै रमाइलो मजाक मस्ती गर्ने मान्छेहरू हुनुहुन्थ्यो। अनि हामी सबैजना यस्तै नै बोल्छौँ कि। अब हजुरहरूले चाहिँ अन्यथा नसोचिदिनु होला साथीहरू, यो चाहिँ एउटा फ्यामिली ग्यादरिङ हो होइन, फ्यामिली परिवारसँग बस्दाखेरिको रमाइलो पल हो यो। भोलिको दिनमा म यस्तो ठाउँमा गएको थिएँ भनेर हेर्न मजा आउँछ नि त कि ओहो फुपूको घरमा जाँदाखेरि यति रमाइलो भएको थियो, फुपूहरूसँग बस्दाखेरि यति रमाइलो भएको थियो, त्यहाँ दिदीहरूसँग यति रमाइलो रमाइलो कुराहरू भएको थियो भनेर त्यो कुराहरू केवल सम्झनामा सीमित त रहने हो नि होइन। त्यही भएर हो साथीहरू, प्लिज यसलाई चाहिँ अन्यथा सोच्न पाइएन। मैले यति कुरा भनिदिएँ तपाईँहरूलाई।
ल ल
यतातिर भिनाजुलाई पनि देखाउन, मेरो भिनाजुलाई, कान्छो भिनाजुलाई।
भिनाजु हेरिराख्नु भएको छ, कति बोल्दा रहेछ नि यिनीहरूले, त्यो सोच्नु भएको छ कि नै?
होइन, त्यसो मैले।
सोच्नु भएको छैन?
ल त साथीहरू, अब चाहिँ दिदीले यहाँ रोस्टा फ्राई हान्न लाग्नु भएको छ। अब रोस्टा कस्तो हुन्छ त हेरौँ है त। ल त बेबी, रेडी हो त खानालाई?
रेडी।
कस्तो होला त, मिठो होला त?
चाखन नुन छ कि छैन?
मिठो हुन्छ।
चाख
चाखा त बेबी, त्यो प्लेटको
कहाँ मैले चाख्नु
चाखन
चाखा न चाखा।
चाहम
ल अब मेरो बेबीले पहिलो हकदाबी गर्न लाग्यो है।
नुन छ कि छैन भन है, नुन छ कि छैन भन है।
ओ my गड, ओहो
पहिला अरूलाई पछि आफूलाई।
ओहो
भयो
गजब छ, खाऊ न खाऊ।
खानु न, ठिक्क भयो,
अब
मिठो भयो।
नुन ठिक्क लाग्यो होइन? बढी पनि भएन कम पनि भएन।
मैले नमिठो पकाउँछु त अनि
अनि खाना बनाउँदा बनाउँदा यसरी म तल तल गएको भन्नु न।
अचम्म छ भात।
38 किलो हुनुहुन्छ अरे, त्यही भएर म अघिबाट दङ परिरहेको छु।
के अरे 30 किलो
38 किलो।
37 1 किलो अझ बढाएर भन्यो।
37? ए बढाएर भनेछु।
हो त। अनि साथीहरू अब दिदीको घर आइया छ, फुपूको घर आइया छ, अलिकति रोस्टा खाने त अधिकार त छ होला मेरो। यति सबै मलाई होला नि दिदी? अँ भन्नुहोस् है फेरि।
अझै पाक्दैछ।
अब यति भान्जीले त्यतिपल्ट नहेर है, म दिनेवाला छैन, मामा आउनु भएको छ अलिकति दिनु होला भन्ने लाग्यो होला।
बिचरा गयो कि
ऊ हेर न म
अलि यसो छिटा छाटा पारेपछि आँखा लाग्नु पनि सक्छ।
हो, त्यो होइन क्या, मासु फाल्नु भनेको हो।
ए मासु फाल्छन् र भने
अलिअलि छम्काउनु पर्छ कि त्यसरी खानु हुन्न एक्कासी।
मासु त नफाल्नु होला यार, अघि खाइसक्यो अनि
अघि पनि मैले फालेको।
भइ त गयो त नि। ल है त साथीहरू, रोस्टा
फुपू घर आएर रोस्टा चबाउँदै सबै आफैले फेरि समात्ने। त्यो अब राख्नु है, त्यहाँ पुग्दैन यत्रोजनालाई।
भिनाजुहरूले यो साला त हन्तकारी नै रहेछ भन्नु नि यार। ल त साथीहरू, अब खाना सबै भइसकेको छ होइन, अब मजाले खानपिन पनि खाउँ। साथीहरू खानपिन पनि भइसकेको छ होइन। मेबी आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। अब हाँसो मजाक थियो, नृत्य भनेको चाहिँ अब नृत्य देखाउँछन् कि देखाउँदैनन् कलाकारहरूले चाहिँ यहाँ सोध्नुपर्ने हुन्छ। दिदी नाचो देखाउनुहुन्छ कि नै दिदी? नाचो देखाउनुहुन्छ कि नै?
आउँदैन के गर्नु?
आउँदैन रे। ल त ओके गाइज, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। हामी चाहिँ आज फुपूको घरमा पाहुना खान आएको थियौँ होइन। सो हजुरहरूलाई कस्तो लाग्यो यतातिरको माहौल अनि हाम्रो फुपूको घर कस्तो लाग्यो अनि हाम्रो फुपूहरू कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नु होला है त।